ल यहाँ हेरौँ है बाजेको छ है। ताला खोलौँ टिचोरी टिचोरी। यो तालाहरू सबै हामीले ल्याइदिएको। आमा बुढोको सन्दुक खोल्यो। आमा आमा, ए ला यो त अन्त एक्सपायर पो हुन्छ त बाजे। पहिलाको पनि डल्लै छ त अन्त यहाँ। यो बाजेको खुद्रा पैसाहरू पनि छ।
कन्ट्रोल गरिराख्यो।
एक्सपायरी हुन्छ नि हौ नुनहरू। यो नुनहरू थियो त अन्त किन नचलाउनु भएको?
बेसी थाक्रा। बाजेलाई
ला यो त गयो होला।
मुसाले।
ए ला यो सबै निकाल्नुपर्छ। यो ल्याउनु त।
एउटा दालहरू राखिबस्छ खानेलाई।
ए चिनी पनि तेरिका, ए साबुनहरू सबै निकाल्नुपर्छ। त्यो मैले पहिला नै हालिदिएको, फर्स्टमा हालिदिएको पैसा पनि रहेछ हो। अझै दाँत मोल्नु भएको छैन? यो चलाउनु पर्छ त अन्त।
धुप हो त।
धुप होइन हौ, दाँत मोल्ने।
बुरुस।
अँ पेस्ट पेस्ट।
टुथपेस्ट।
अँ टुथपेस्ट। अँ के पेस्ट अरे नाम भनिदिनु त। यसको नाम के हो भन्नु त?
कुन चाहिँ?
यसको नाम टुथपेस्ट।
टुथपेस्ट। टुथपेस्ट दाँत मोल्ने।
अँ टुथपेस्ट हौ, टुथपेस्ट।
टुथपेस्ट दाँतै छैन के मोल्नु?
यहीँ गरेर देखाइदिनु नि त।
टुथपेस्ट।
अँ यहीँ गरेर देखाइदिनु नि दाँत।
ए दाँत छैन।
हो दाँतको दुलोबाट जिब्रो निकाल्नु त कस्तो देख्छ? निकाल्नु त जिब्रो। दामी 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 दामी। आन्टीले दाल पनि खराउनु भयो, ठिकै भएछ दालहरू ल्याएको पनि है।
हजुर।
चाना मटर पनि मनपर्छ अरे नि त बाजेलाई, राम्रो भयो नि। चाना मटर चाहिँ कसरी खान्छ अरे बाजे?
उसिन्नुपर्छ।
उसिनेर भिजाएर।
भिजाएर फेरि तेलमा भुटी खाँदा पनि भयो।
अँ ल अब भोलिदेखि सजिलो भयो होला हौ। तपाईँको बक्सा हेर्नु टन्नै भऱ्यो ल। त्यो पैसा के गर्छ, गोजीमै राख्छ कि बक्सामा हाल्छ?
कुन चाहिँ?
अघिको 500
ए
के गर्नु, त्यो हाल्नु बक्सामा?
होइन राखिदिउँ।
त्यही त यहाँ हाल्नु ल।
त्यो पुर्खा राखेको थियो।
त्यो दुमा हालेको नि मैले होइन?
छ।
छ छ छ मुनि पनि छ ल, अघि 20-30 रुपियाँ त्यसको मुनि छ। खै दिनु अहिले आउनु, यहाँ हालिदिउँ ल।
ल।
यहाँ माथि नै राखिदिन्छु ल। ए कहाँ हो, यहाँ त निकै छ नि हौ।
यो भने त भयो।
ए 100 कति रुपियाँ छ त। होइन यो दुमा यहीँ होस् कि, यो चाहिँ यहाँ राखिदिन्छु। यहाँ दालले छोपिदिन्छु। यहाँ दाल छ।
गुद्रुङ हुन्छ त्यो दाल त।
के गर्नु, माथि राख्नु अलग्गै?
हुन्छ।
यहाँ हालिदिन्छु ल। यहाँ छ ल 500। ल डुम्मै यति चाहिँ बाहिर निकालेको छ हो, यहाँ खानु चाहिन्छ नि त होइन। आन्टी तेलको भाँडा छ? छोडिदिनु छोडिदिनु, म मिलाइदिन्छु ल। बाजेको तिचोरी लक ल, तिचोरीको चाबी यहाँ झ्याप्पै हो। अब भित्र लगेर बक्सा राखिदिन्छु ल। हात टिप्ने रहेछ नि, यस्तो रहेछ यो। ल लोड भयो नि है। हड्डी पड्क्यो हड्डी, यस्तो त हुन्छ मेरो त हो, यस्तो रहेछ त। राख्नु त एकपल्ट। आमामा टोपीहरू छोडिदिनु, म सारिदिन्छु। ए भगवान्को ल, यहाँ होस् भगवान्को हो। यहाँ बाजेको यहाँनिर पूजा गर्ने ठाउँ। ओ यो यता के हो फेरि? ए हामीले ल्याएको जस्तो थियो सिरानीको। आमामा बक्सै हल्लाउनु नसक्ने भइहाल्यो नि त। ताला पनि हामीले ल्याएको हेर्नु, एन्टिकमा आइहाल्यो नि यो ताला त। हेर्नु भाँडा कति मजाले सफा धोएर नि सफा पानी। ए के को लागि त?
भात।
भातको। यो हो हाम्रो के को लागि? ए चिया, चिया सबैजना खुवाउनु है।
त्यो चाहिएको।
हामीले त्यस्तो ल्याएको छ। हाम्रो तेलको बट्टा पनि देखाइदिनु त। ए तेलको बट्टा नि अलग्गै क्या, ठिक्कै हुन्छ नि त होइन।
यति भए ठिक्कै हुन्छ।
हामीले यो पकाउनेहरू चाहिँ अलग्गै ल्याएको, किनकि अब बाजेको जुन चाहिँ सामान हुन्छ त्यो चाहिँ उहाँहरूले नै आफ्नै हातले आफ्नै तरिकाले खोलेर चलाओस् पकाओस् भनेर नि हाम्रो चाहिँ थिङ चाहिँ त्यस्तो क्या। मासु मांसदेखि ए दुधी ए मिठो चिया बनाएर खिलाउनु पहिला है। ल भरतले यहाँ गर्नुहुँदैछ हो। मेरो के काम छ? प्याजहरू कटिङ के के छ ल्याउनु न यहाँ, च्याक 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 पारौँ मजाले वासिङ गर्ने अब फेरि यहाँनिर क्या धुइँदै।
अँ छ प्याज।
मेरो चाहिँ एकदम क्लियर इन्डिभिजुअल धोएको है। फेरि यो चाहिँ खोर्सानीहरू पनि एक एकवटा धुइदिएको हो। भरतले चिकन सुरु गरिदिइहाल्नु भयो।
फोक्सो।
चपिङ बोर्डहरू छैन होला है त?
छैन, यसमा डाइरेक्ट हो।
हातमा कस्तो खालको काट्नु भन्नु त्यो?
जस्तो काटे पनि।
जस्तो काट्नु हुन्छ। त्यसो भए म भुसेरी स्टाइलले काटिदिन्छु ल।
अँ।
हुन्छ, जस्तो काटे पनि हुन्छ भन्दैछ होइन। छुरी पनि त धुनु पऱ्यो होला अलिकति होइन। आन्टी छुरी छ?
छुरी थियो कि छुरी थियो।
खै कहाँ छ? ए रहेछ रहेछ, पाएँ पाएँ। यहाँ रहेछ, यो अलिक पखाल्नु पऱ्यो होला नि त होइन।
पखाल्नुपर्छ।
ल मासु एकदम क्लिन।
अँ
छुरी मात्रै टल्केको हेरिहाल्नुहोस्, कस्तो चाहिँ टल्काइदियो होला केटाले। लु त अलिकति कटिङ मात्रै देखाइदिनु पऱ्यो हजुरहरूलाई।
मासु मात्रै तिन खेप हो। तिन खेप।
पहिला के कटिङ गर्नु त?
रमेडा गरिदिइहाल्नु।
रमभेडा मात्रै हो, डाइरेक्ट सबै यहीँ ग्राम।
अँ।
आमा, कस्तो कटिङ गम्बेडा?
जस्तो भए पनि हुन्छ।
यो त निकाल्नु पऱ्यो नि त होइन? खोइ त अन्त काटिँदैन नि त। अनि मात्रै उठ्दैन गयो त। ग्रामको म यो चाहिँ के स्टाइलले पकाएको तपाईँले यो चाहिँ?
यो चाहिँ नागाल्यान्ड हो, नागा हो।
ए नागा हो यो? ओके, मलाई त पन्जाबी खानु मन परिरहेको थियो नि।
पन्जाबी अलिक हुँदैन, पन्जाबी चाहिँ मसला 12-15वटा चाहिन्छ कि।
अँ,
अरे त्यसै यस्तोमा चाहिँ अलिक बिसन्चो हुन्छ।
यो चाहिँ नागा स्टाइल, पन्जाबी अहिले हुँदैन।
यो चाहिँ नागा हो, हुँदैन।
पन्जाबी चाहिँ कहिले हुन्छ?
पन्जाबी अब अलिक टाइम फ्रिली मजाले बिहानदेखि कुक भएको बेलामा मात्रै
डली चाहिँ रेडी, डली चाहिँ रेडी। माथिबाट देखाइदिनु पऱ्यो नि हौ दा कला, अलिक माथि, अझै माथि, माथि, खोइ माथि पुगेको छैन।
भारमा लाग्छ नि त
आमामामामा, कलर त अन्त हेभी छ। ए चियापत्ती चाल्ने त छैन होला अब, चिया चाल्ने चाहिँ फेरि।
छ नि, छ नि, धोएर ल्याएको छु नि।
ए हो, कहाँ रहेछ बाजे? चिया पिउँदै गर्नु त।
त्यो
कस्तो मिठो गाईको दुध लिएर आएको हामीले। अघिको बिस्किट पनि निकालिदिउँ, अघिको बिस्किट निकालिदिउँ, बिस्कुट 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 यो खानु है, अहिले एकैचोटि भात खाउँ ल।
हुन्छ।
अलिकति मुख धोएर चाहिँ केटा फ्रेस भयो होइन, तर एकदम डेन्जर आँखा पोलिरहेको छ यो आगोको धुवा र यो प्याजको धुवाले। आम्मा उचाल्नु नसक्ने चताउँदा यो त।
लोड भएछ भयो नि, 2-2.5 किलो भयो नि त त्यो।
सबै मिलाएर
मासु 1 किलो, मसला, प्याज, रामभेँडा गर्दा भरेसम्म आरामले पुग्छ।
त भोलि बिहानसम्म हुन्छ नि बाजेहरूलाई होइन। दामी राइस पनि चढिहाल्यो हाम्रो। यी भरताले स्पेसल डली चाहिँ, तर के गर्नु कप फुटेको रहेछ, खाइदिउँ अब। चलि चलि ल्याउनु नि खनेले।
उयसमा खाने यो मैले पखाली पानी हाल्ने बनाएको नि त।
फुटेकोमा चाहिँ नखानु अरे नि त होइन,
अँ, मैले देखिनँ नि त अघि त्यो
कपै थिएन होला अन्त। ए चट्टै गएको
कपै थिएन कि, त्यही राम्रो ढाइसकेँ।
टिस्यु पेपर पनि बोकेर ल्याएको हुन्थ्यो रहेछ है मुखहरू पुस्नु। ले सबैजना। आम्मा कडक दामी मिठो। अब त्यो डल्लै तेल बाफ्रे लिभरहरू जान्छ होला हौ त।
ए त अलिकति 200 ग्राम, 200 ग्राम हो।
200 ग्राम।
यहाँनिर 2.5 किलोमा 200 ग्राम त ओके नै हो नि।
अन्त सुन्नु नि, अन्त नागा स्टाइलमा त यस्तो डेन्जर तेल हालेको देखेँ त, त्यहाँ नागाहरूले देखेँ त तपाईँहरूलाई त मजाले पकाउँछ त फेरि।
कहाँ हो, हाल्छु नि म त अहिले।
हो र भरत दाको हेल्पर हो म होइन, मजाले फिट्नै पऱ्यो अब। यी आम्मा हुँदा है खुसबु त अन्त अहिले नै खतरा आयो त
हस्, यो त अब यतिकै दिँदा पनि हुन्छ,
हो र।
पच्यो भने त क्या।
लु हेर्नुहोस्, वा दामी। आमामामामा अब चाहिँ होइन त, अब चाहिँ हो खास चाहिँ।
अब
अब हल्ला नगरिकन एकछिन चुप लगाएर बस्नु पऱ्यो होला।
बस हल्ला नगरिकन बस बस
त्यहाँ फिनिस्ड, त्यहाँ ड्याङ्की ड्याङ बजायो चल्यो। आमा भात मात्रै अलिक ढोकान तान्नु त। ए छक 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 उम्रिँदैछ है।
हुन आँट्यो नि।
कसरी केजी घरि चामल?
यो 65।
65को मात्रै बजाउँछ आज हामीले। बाजेको आँगनैसम्म आएको छ नि रोड त, तर के गर्ने हाम्रो गाडी चाहिँ आएन नि त होइन। यहाँ मुनि चाहिँ यस्तो बाजेको उहिलेको है ढुङ्गाहरू हेर्नुहोस्, एन्टिक हो। माथि चाहिँ यही घर पुरानो घरलाई चाहिँ हामीले अलिक ढल्किसकेको थियो नि त होइन, त्यसलाई यसरी तानेर बनाएको, किनभने काठहरू एकदम डरलाग्दो बलियो हो नि त योहरू चाहिँ है। अनि मुनि के छ बाजेको हेरौँ है। ए यसरी दाउराहरू स्टक छ हो, चाहिन्छ अब बर्खामा होइन। हेर्नुहोस् है, पहिला त्योहरू अब केही त थिएन हो, यस्तै छ है। अब हेर्नु त भित्र पोस रुखको डल्लो डल्लै छ, यस्तो छ है। अम्बो भाले है उडेर। टोइलेटको हेर्नुहोस् कति दामी भएको छ हो, दामी छ,
बाजेहरूलाई चाहिँ हल्का मसलादार खुवाइदिउँ न, सधैँ सधैँ खाँदैन बिचराहरू।
रमाइलो हुन्छ नि होइन। हाम्रो लागि त झन् टेस्टी हुन्छ नि, किन भन्नु त दाउराले गर्दा होइन।
अँ आगो अँ
दामी दामी। माम पनि पाक्यो हाम्रो। अब हामी भट्टाभट खाएर चाहिँ लागिहाल्नु पर्ने भयो, किन भन्दाखेरि चाहिँ हावा पानी आउने सम्भावना छ है त। पानी पऱ्यो भने गाडी हाम्रो यहीँ बस्छ, यहाँबाट लेफ्ट राइटमा हो, फेरि चाहिँ हुँदैन, किनभने माटोको बाटो छ होइन।
बस।
लिनु मजाले खानु ल, ल ल खानु खानु, हात धुनु पर्दैन।
म त ल धन्यवाद। बाजे
ओ कुकुरे कुकुरे
कुकुरले धान धुनु पर्ने, धुनु पर्ने सबै पक्रिदिने।
त्यहाँ नहाल्नु नि मैला, ल हात धुनु हात धुनु, ल ल।
हाम्रो खाना चडक्कै रेडी हो। ल्याऊ बाजे,
भोट भतेर खाइबस्छ त।
भत्याएर खाइबस्छ। खानु खानु, मजाले खानु ल, अन्त पो तागत आउँछ त यसरी खायो भने पो। ल मिठो छ, खानुहोस्। लु खानुहोस् आन्टी, खानुहोस्। हात धुनुभयो? लु खानुहोस्। धुनुभयो होइन? लु खानुहोस् खानुहोस्। ल बर्दल धुएन हात।
भाइहरू खाना मजाले खाइदिनु।
हुन्छ हुन्छ, हामी खान्छ नि, तपाईँहरू लिनुहोस् न।
हावाले उडाउँछ।
भयो भयो भयो, अब फेरि हात मैला भइहाल्यो त अन्त। ए लु ल, हामी खान्छ ल।
ल धन्यवाद, तपाईँ खाऊ ल, बिस्तारै
ल खानुहोस् खानुहोस्, खानुहोस् खानुहोस्। ल
भाइहरू खाइसक्यो।
बाजे कस्तो भएछ?
मिठो छ।
दामी। ल
दामी छ खाना,
होटेलमा जस्तो लाग्यो।
खाना दामी छ।
दामी।
होटेल
ए होटेलमा जस्तो लाग्यो
होटलमा पनि यतिको राम्रो हुँदैन।
हो र? ल यो सबैजनाले बाजे खाए। ल हुन्छ।
खानुहोस् न।
पिरो भएको छैन त्यति।
ल बब्बर बनाएछ अन्त है
त्यो
आन्टी त अब होटलमा पनि यतिको पाउँदैन भन्दैछ।
ताजको। अन्त
कति किनेर खान्छ होइन, कता कता जाँदा माग गर्न माग
हजुर सुन्नु त, अब यो तपाईँहरू खानु होइन, भरे बेलुका खानुहुन्छ अब कि खानु हुँदैन?
बेलुका खान्छ अलिअलि खान्छ।
खान्छ है। यहाँ डल्लै मासु छ ल, उ गर्नु त कति उठ्ने हेर्नु, टन्नै छ नि।
मजाले बिहान पनि खानु, भोलि पनि पुग्छ है
ऊ पुग्छ ल, मासु भात डल्लै छ ल।
घरिघरि खानु सक्दैन,
हो र खानुपर्छ बिहान।
बिहान।
भुँडी सुकेको।
हो र अन्त खानुपर्छ नि त, अन्त खानै खाएन भने त भुँडी सुकिहाल्छ नि अन्त। दामी लाजवाबै भएछ।
ओ चिली धोइदिएको मैले
दामी। हजुर के चाहिँ?
अलिक पिरो निकाल्नु।
ए हो
पिरो पनि ठिकै छ।
ठिकै छ है। सबैजना बाहिर बसेर है मजाले खानु पऱ्यो भनेको थियो, तर भएन, बाहिर हुरी बतासले। एकदमै मिठो। लाजवाब। आमामामा, यस्तो चाहिँ मजा आउँछ नि त। दामी। यहाँ फिनिस गरिहाल्नु त है। कस्तो भयो?
Thank you.
Thank you.
अर्को पालि आउने
अर्को पालि अब कसले त नि हेरौँ न, अप्रेलमा आउनु।
अप्रेलमा
ल
भोट लाएर भोट पनि लाउँछ होला। अप्रेलको टुप्पामा हुन्छ भोट त।
ए हो, हुन्छ ल।
पिठो खाना मिठो राम्रो।
खाना कस्तो? खाना मिठो अगाउनु भयो?
अगा thank you.
अगायो। ल हुन्छ हुन्छ, ल हुन्छ
ल पछि म माथि अप्रेलमा आउँछ नि जसलाई त्यो कन्ट्रोल।
हुन्छ हुन्छ हुन्छ, ल ल ल। मस्त हाम्रो खानापिना पनि भयो। अब हामी यहाँबाट निक्लिने है। बाजे आउनु बाहिर हो। अनि हामीले एक दुईवटा भाँडाकुँडा पनि धुइधा गरिराखिदियो। अब फेरि पानी पऱ्यो भने खत्तम हुन्छ कि, हामी गएको अब। ल ल बाजे ढोक हो।
ल
अन्त एउटा इङ्ग्लिस चुम्मा त लिनु पऱ्यो होला नि त। इङ्ग्लिस,
कस्तो इङ्ग्लिस दिनुपर्ने,
अब इङ्ग्लिस गर्ने क्या,
कस्तो इङ्ग्लिस गर्नुपर्ने?
गर्ने क्या, गर्नु त एकपल्ट।
होइन इङ्ग्लिस
होइन यस्तो गर्नु त एकपल्ट।
के गर्नु?
आम्मा, लु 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 चुम्मा खै अलिक जोडले बजाउनु पऱ्यो नि त। यसलाई चाहिँ इङ्ग्लिस भन्छ नि त होइन।
इङ्ग्लिस प्यारो ओ
ल ल माया छ ल ल ढोक आशीर्वाद। ल
राम्रो
सबैजना नानीहरूलाई शान्ति होस्, आशीर्वाद छ है।
शान्ति होस्, शान्ति होस् सबैजना।
उता ऊ यता यता यसो गर्नु। ल ल फेरि कसैले केही पठाइदिनु भयो भने लिएर आउँछ हामी पक्कै।
हुन्छ
ल बाई गयो।
ल
ल हुन्छ हुन्छ बाई।
राम्रो होस्।
खै आन्टी कहाँ जानुभयो? आन्टी कता जानुभयो आन्टी?
राम्रो
खै ल टोइलेट जानुभयो?
बाहिर हाँस्दै फर्कौँ, हाँस्दै जाउँ, गएर बस्दा खाँदा पनि हाँस्दै बस्छौँ, गफ गर्दै होइन।
अँ अँ
हामी जिउँदो छौँ,
हजुर
हामी भेटी बस्छौँ।
हजुर हुन्छ भाइ,
हामी हाम्रो एक मुठी सास बितेपछि के हुन्छ हुन्छ।
हुन्छ हुन्छ। ल सबलाई आशीर्वाद छ होइन त?
धन्यवाद,
आज जसले पठाइदिनु भयो उहाँलाई के भन्नुहुन्छ?
धन्यवाद चढाउनु पर्यो उसलाई, सम्झी बस्नुपर्छ।
हुन्छ हुन्छ।
विशेष गरी उठाएर ल्याउनेलाई हो, दुःख गरेर उसले माग गर्यो, कहाँ कहाँ घुमेर कहाँ कहाँबाट माग गर्यो, नचिनेको जग्गाबाट, नजानेको ठाउँ, नदेखेको जग्गाबाट, उहाँबाट बटुल बटाल गरेर।
अँ आमामा अँ हजुर हजुर हुन्छ हुन्छ। ल बाजे गयो, ल फेरि आउँछु। ल ल फेरि फेरि ढोक।
धन्यवाद।
ल ल ल ल ल आन्टी गयो ल हामी।
भेट
हुन्छ,
तपाईँ चाहिँ के भन्नुहुने?
धन्यवाद भाइ, तपाईँहरूले हामीलाई दुःख गरिदिनु भयो धेरै।
राम्रो हो।
हामी दुःख छ, गरिब छु, हामी भारी बोक्न सक्दैन, के गर्न सक्दैन।
पकाउँदै खाँदै बस्नु त हामी।
ल ल नसुर्ताउनु। अब यहाँ सामानहरू छ, बक्सामा हालेको छ, कतिवटा बाहिर निकालेको छ, के के सकिँदै जान्छ निकाल्दै चलाउँदै गर्नु ल।
हुन्छ।
हेरौँ फेरि पछाडि आउने मौका परेन आउला है।
हुन्छ हुन्छ, बाई।
बाई। ज्याम्मै माया छ भन्नु त,
जम्मै भाइ माया छ जम्मै।
माया छ। बाजेले भन्छ त अब, बाजे ज्याम्मै माया छ भन्नु त,
बिचरा भाइ दुःख गरिदियो है,
कस्तो जम्मै माया,
ज्याम्मै माया छ सबैलाई भन्नु,
पाकै छ, मजा आयो।
घाममा घाममा आगोमा है।
भन्नु नि
जम्मै जम्मै माया।
सबैलाई होइन कि इङ्ग्लिस भनिदिनु नि, इङ्ग्लिसको के
इङ्ग्लिस त के लाटाले के जान्छ।
होइन? बोजू चाहिँ लडाउने हो कि लडाउँदैन? नलडाउने। अस्ति त भयङ्कर लडाउँछु बोजू भन्नुहुँदै थियो त।
म बोजू ढल्काउँछु, अब म बोजू ढल्काउँछु,
दामी दामी। ल गयो बाजे, ल बाई।
ल्याउँछु है म बोजू। अब रासिन पानी भाइ ल्याइदिइहाल्यो।
बोजू मात्रै ल्याउँछ अब होइन?
सुर्ताउनु, म अलिक मासु मांस खोजी ल्याउँछु। बोजू भोलि ढल्काउँछु, पर्सि भोलि।
आइस दामी दामी हुन्छ ल, बाई बाई। हुन्छ हुन्छ गयो ल आन्टी, हुन्छ बाई बाई ल, हुन्छ जाउँ घर त। Bye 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 bye.
by By.
के भयो र?
10 रुपियाँ माग्नुहोस्।
10 रुपियाँ त छ क्या मेरोमा, अन्त
चामल त पर्दैन, चामल पर्दैन।
चामल पर्दैन, 10 भए भयो।
ओ ओ
पक्रिनु त।
पक्छु नि, तपाईँ पक्छु नि।
के गर्छ तपाईँले 10 रुपियाँको चाहिँ? 10 भनेको थियो, 10 दिउँ है कि 20 दिनु?
दबाई दबाई
के को दबाई?
रामदेवको दोकान बुवाकी पनि छ।
10 रुपियाँ पनि दबाई।
यो कतिको नोट हो?
20को।
10 भनेको थियो, 10 रुपियाँ फर्काउनु नि मलाई।
10 रुपियाँ।
मलाई फर्काउनु नि, 10 माग्नु भएको होइन, 10 मलाई दिनु अन्त, दिनु नि 10।
यता भोट लाउँदाखेरि, भोट लाउँदा
हजुर भोट लाउँदा फर्काउनु हुने?
ओ तपाईँ बस्ने भोटमा, म भोट पनि
ल दिनुहोस्।
खै धन्यवाद दिनु जान नै।
लगाइदिन्छु, फर्काउनु। धन्यवाद।
ल ल ल हुन्छ हुन्छ ल ल गएँ ल, ल बाई बाई बाई।
अफिस भरिभरि आउने म यो उयो टिभी बाहिर बाहिर ल उयो टिभी राख्छु नि, कटर।
ल ल कटर टिपिराख्नुहुन्छ। हुन्छ है बाबाई, ल गएँ।
म कटर आउने खाँचो सब्जी।
हुन्छ जाउँ है त। ल एकदमै यहाँनिर हामी के भन्नु, मजा आयो, खानापिना पकाएर खायो बाजे है, आन्टी उहाँ अङ्कललाई पनि खिलायो है, सबैजना धेरै नै खुसी हुनुभयो है। बाजे अलिकति मिठो खाना खाएर अलिकति एनर्जी पनि आएछ है बाजेको, हल्का हो, मजाले बोल्नुभयो अहिले।
हल्का
अनि हाम्रो गान्तोक आम्लालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है, हजुरले पठाइदिनु भएको पैसाले यहाँ यो एक घर ए के अरे एउटा घरको परिवार धेरै नै खुसी हुनुभयो है। अन्त परिवार ठुलो छैन, उहाँहरू 3जना होइन, साह्रो छ गाह्रो छ, सबैजना बिमारी होइन, बुढो मान्छे कस्तो हुन्छ है। अनि हाम्रो गान्तोक आमालालाई धेरै धेरै धन्यवाद है। गान्तोक आमालाले चाहिँ 22,000 क्यास पठाइदिनु भएको थियो, त्यसबाट हामीले यहाँ 5,000को ठामठिम बनायो। अनि 2,000 चाहिँ हामीलाई गाडी भाडा तपाईँहरू युज गर्नुहोस् भन्नुभएको थियो, त्योहरू हामीले युज गऱ्यो होइन। Thank you भन्न चाहन्छु म्यामलाई। अनि अब चाहिँ उहाँको मेरो हातमा छ 15,000 है, त्यो 15,000को चाहिँ हजुरले हिसाब पक्रिराख्नु होला। त्यही हो कथा। अब हामी उकालो बाटो ततायो है, बाटो चाहिँ यस्तै छ हाम्रो। माथिल्लो घरपट्टि आइपुग्यो, आमालाई भेट्नु हो। आमाको नाम भन्नु त?
पासकलिना हो, पासकलिनी, पहिले पासकलिनी लेप्चा पासकलिना।
पासकनिया लेप्चा हो। ल आशीर्वाद चाहिँ दिनु।
ल धन्यवाद, राम्रो छैन, एक पैसा पनि छैन, जिरो छैन।
अहिले केही खाने पैसा छैन, जिरो, चामल रासिन पनि छैन।
अलिअलि अस्ति
अनि अस्ति पठाइदिनु भएको थियो हाम्रो परिवारले पैसा, त्यसले राम्रो भयो होइन?
ए भयो, राम्रो घर बनाएँ, उनीहरूलाई खानेकुरो पुग्यो, अलिक मैले खाएँ पहिला हो, अन्त राम्रो भयो।
ल ठिक छ, त्यसो भने अहिले 1 रुपियाँ छैन हातमा, 2 रुपियाँ जस्तो छोडिराखिदिउँ।
होइन
के गर्नुहुन्छ 2 रुपियाँले?
यहाँदेखि के खानु अहिले उधारो थुप्रो 600 500 पुग्छ तर उधारो ठिक बाँड्दैछु
2 रहेछ नि, जम्मा 500 रुपियाँ मात्र रहेछ है। ल 500 रुपियाँ छ ल,
धन्यवाद, राम्रो ल ल राम्रो ल ल ल ल धन्यवाद।
ल आशीर्वाद चाहिँ दिनु, त्यति मात्रै हो। ल ल गयो पनि हामी पछाडि आउँला है। ल बिचरा आमालाई सरप्राइज भिडियो दिएको कि छक्कै पऱ्यो।
एउटा कुखुरा छ खै त अहिले त सक्दैन पकाउनु,
नलाने नलाने ल, पर्दैन, पर्दैन पर्दैन ल,
त्यो भाले छ
बेच्नु, बेचेर केही किन्नु,
बेचेर तपाईँहरू केही गर्नु नि ल, पर्दैन।
तिम्रै नाममा त्यसको पोथी चाहिँ फुल्दै थियो हो, त्यो चाहिँ त्यो सिटी अब घर बनाइसक्यो हो, उनीहरूलाई अलिअलि चिया पानी गरौँ भनेर
ए ए हजुर, ए मेरै नम्बर राखिदिनु भएको छ कुखुरा, पर्दैन पर्दैन ल, त्यो बेचेर तपाईँहरूले केही गर्नु
भाले छ हौ एउटा त्यत्रै जोडी।
कि सौदाहरू ल्याउनु बेचेर
नि ल। ल आमा गयो ल, लु बाई ल, हुन्छ ल दि गयो ल ल ल।
भइहाल्छ। हामीलाई भयो, भाइलाई भयो,
यहाँ पनि त्यस्तै छ, गयो ल आमा बाई। फेरि घाम लाग्यो टन्नै, जाउँ घर त, बाई।
हुन्छ।
बिचरा बोजू कति खुसी हुनुभयो है।
केही त छैन, रासन पानी भन्छ नि।
घर त अब अस्ति क्रिसमसमा त कलर त गऱ्यो नि बिचराहरूले, अब केही त छैन। घर हेर्दा पो टन्न मजाको देख्छ त, होइन त? केही त छैन त्यस्तै कहानी। खतरा छ है बाटो, खतरा। आमामामामा, कति नम्बर हो त यो?
यो थारको फोर व्हील हो।
ठिकै हुँदैछ चक्का। आम्मा, पसिनै पसिना भयो हेर्नु। त्यहाँ तल एकछिन बिसायो हामी। अब चाहिँ हामी सिधै घरतर्फ है। अनि अब के भन्ने हजुरहरूलाई, आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट, लाइक, सेयर गरिदिनु होला। नयाँ हो भने झ्याम्मै सब्सक्राइब पनि गरिदिनु है त। भन त, भनिदिनु पर्यो।
यस्तै छ यो उडी उडी।
Thank you for watching this video. Okay, bye bye and take care. Love you YouTube family.